हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो फाइनली आजको भिडियो अन भइसक्यो गाइस। सो त्यही त हामीले पनि अब छुट्टी भइसक्यो। सो अलिकति यता काम थियो र म तल आएको थिएँ, आशिक जुट्दै थियो। हेलो आशिक, वाट्सएप, आरामै छौँ हामी होइन?
हजुर दाइ। आरामै छौँ दाइ।
चितवनको पनि आज यात्रा सकियो।
सकियो दाइ।
कन्भेन्सन कति डेजको थियो?
3 दिनको थियो दाइ।
हो नि त है,
4 दिन लाग्यो भनौँ, 4 दिन।
4 दिन जति लाग्यो
4 दिनको दिन आइयो पोखरा।
हो नि त होइन?
हजुर।
उता फेरि अलिक चिसै छ खासै, गर्मी त त्यस्तो केही भयो, त्यता हुस्सो लाग्छ है, समथल भएर है।
हुस्सु हुस्सु रहेछ धेरै हुस्सु लाग्छ। हिँड्दाखेरि चाहिँ चिसो त त्यति साह्रो चिसो त होइन, त पानी तातो त्यस्तो नर्मल नै लाग्यो पानी।
हो होइन। ल गाइस, खाजा टाइम पनि भयो आशिक होइन,
खाजा टाइम भयो अब।
भोक पनि लाग्यो होला है।
भोक पनि अलिअलि भोक पनि लाग्छ।
ल गाइस, हामीहरू यसो खाजा खानुतिर जुट्छौँ है।
अब खाजा खाएर ल, अब खाजा खाएर जिउनु पर्छ।
एकदम होइन। ल खाजा ब्रेड, यो खास त चाइनिजले खान्छ भन्थ्यो ब्रेड चाउमिनसँग आएपछि, त्यही भएर मैले चाहिँ ब्रेडलाई नि पारेँ कि चाउमिन ट्यागको चाहिँ होइन।
ए
एउटा दाइ हङकङ बस्ने दाइले चाहिँ सेयर गर्नुभएको थियो, नुडल्ससँग चाहिँ ब्रेड खाँदो रहेछ कि, फ्लेभर पनि छुट्टै आउँदो रहेछ। मैले पनि ट्राई भक्कु खान्छ, विशेष गरी भक्कु पाउरोटी भन्ने हो, त्यो चाहिँ राम्रो हुँदो रहेछ कि।
भयो।
हामी पनि ट्राई गर्दैछौँ होइन।
चाइनिजहरूले
गाइस, हामी पनि ट्राई गर्दैछौँ, फेरि भेटौँ ल। यस my friend, ल आशिक पनि जुट्दैछ माथि होइन। टाइम त अब बिस्तारो लाग्ने भयो आशिक, कुना काप्चा हान्दा है, कुना काप्चा हान्दा टाइम त होइन।
है। टाइम लाग्यो, छोटो दिन छ के गर्नु
दिन पनि फेरि होइन अलिकति उस भएछ जस्तो भएछ, अलिकति बढे जस्तो भएछ दिन त।
है। दिन अलिकति
लम्बिएछ अलिकति होइन।
भाइ कति बज्यो?
ल साथीहरू,
5:30 कति 6 बजीतिर कि 5:15तिर 45तिर रात पर्छ
त्यस्तै हुन्छ यार।
के हुन्छ?
ल my friend, हामीहरू जुट्दैछौँ। यस्तै छ गाइस। सो अलि काटाकुटु गर्नु पऱ्यो, घरको मुहार पनि दामी भएछ गाइस, यस्तो दामी भएछ। ल लगभग रङ लगाएपछि अर्कै देख्दो रहेछ होइन, कलर भनेको कलरै हो गाइस। ल my friend, भर्खर स्थगित गरियो, आशिक पनि वास गर्दैछ। आशिक ल आजलाई चाहिँ होइन, आजलाई स्थगित, फेरि कन्टिन्यू हुन्छ होइन।
अन्त आजलाई स्थगित। कन्टिन्यू another day another एपिसोडमा।
हो नि। ल गाइस, अब बिस्तारै म एकैछिन घर जान्छु, सो के कस्तो हुन्छ है, अनि हामी फेरि जुटौँला। Stay tune guys. Guys, म नि भर्खर आएँ, वाइफ बिचरा चिया बनाउँदैछ,
के बिचरा, के बिचरा,
के भन्ने त अरू।
मलाई बिचरै भयो, जति बेला पनि बिचरै हो म।
अनि फेरि आज फेरि मेरो बेटाको फेरि त्यहाँ बुकले लागेछ अलिकति। सो अनि त्यति बेला आयो कि तिमी सकेर आयो, फेरि स्कुल सकेर आयो बेटा?
स्कुल सक्ने बेलामै भएको।
ए खासै रातो त भएन त्यति बेला भएको थियो होला, अहिले साइडमा अलिकति त्यो लाग्दाखेरि आँखामा हुन्छ नि। ए उताको पनि त्यस्तै छ क्या, तिम्रो त्यस्तै रहेछ आँखा। ल अहिले त नरहेछ बेटा है, उता हेरेको त उताको रेसा पनि त्यस्तै रहेछ क्या तिम्रो फेरि। ल त्यसो केही अप्ठ्यारो त भएन नि त होइन। ल त्यहाँ फेरि छोरा त्यो क्लासमा बुक यसरी फाल्यो अरे, अनि चोट लागेको छ बिचरा बच्चाहरूलाई के भन्ने, आँखामा फेरि सेन्सिटिभ ठाउँमा अलिकति हुन्छ नि, के भन्ने अब। उनीहरूले पनि केही इन्टेन्सनले किताब फाल्यो, त्यहाँको छोरोको आँखामा लागेको छ त। श्रीमती फेरि आत्तिएर फोन गरेर मलाई बिचरा आमा हो नि त, त्यो भएर
फोन गर्नु परेन त,
पऱ्यो पऱ्यो
पकाउनु म यहाँ माथि छोरीलाई लेज लिन गएँ।
थाकेर आएको मान्छेलाई पनि भात पकाउनुहोस् भन्छ यार।
भात होइन, तरकारी पकाइदियो। तपाईँले मिठो गरेर कुक गर्छ नि त। म छोरीलाई लेज ल्याइदिन्छु कि बिचरा केही खाएको छैन आएदेखिको। एकछिन सुत, आँखा रातो भएको थियो पुरै, आँसु त तुर्र चुइएको थियो।
अहिले त हटेछ। त्यस्तो हुन्छ क्या आँखा त।
त्यही भएर मैले फोन गरेको। आँसु नचुइए भए त मैले फोन गर्ने थिएन। आँसु चुइएपछि अनि फोन गरेको कि। अनि मैले धेरै बेर त आँसु त चुइएन रे, यहाँ आएर नि आँसु तर चुइएको थियो क्या, त्यो यस्तो गरेर आँखा झिम उस गर्दा त्यो उसले गर्दाखेरि के कस्तो दुख्छ नि त नि, कसरी गर् डोनट खान्छु रे क्या त्यसले।
के गर्नु लाग्यो र फेरि? ए छोरोले? ल म यही मात्र खान्छु।
तपाईँ के खानु खाइसक्यो?
अँ खाएको चाउमिन अघि आशिक नै भोका रहेछ।
त्यो हिजोको चाउमिन किन ढिलो खुवाएको पनि अनि?
अँ हिजोको आशिक नै होइन, अघि 4 4:30तिर खाएको यार, 4:30।
5:30
एक घन्टा त बनाउन लाग्यो बिचरा।
भोक लाग्छ नि बिचरा 4 बजे। फोन नम्बर ल्याएर यसो बनाइदिनु म आउँछु भन्नुपर्छ नि।
अँ भनेको मैले भुलेछु कि, अब ल्याउँछु। तताइदेऊ न, लेज लिएर आऊ। ल साथीहरू
नत्र तिनीहरू त्यहाँ छ भने यहाँ के अरे फोन गरेर यहाँ ल्याइदियो भने चाहिँ उनीहरू नि डेलिभरी गरिदिन्छन् कि।
कहाँ हिँड्न पाउँछ र बिचरा। होइन बनाएर राखिदियो भने नि एटलिस्ट कुरो गरेर आउनु मिल्छ।
कसैले त पत्याउनु नि त नि फेरि कहाँ
होइन अब यत्रो भएपछि त चिन्छ नि।
अँ सधैँ गइराख्ने भए त हुन्छ।
अँ खाजा खाऊ एउटा। ल तातो चिया बल्ल बिचरा खाजा नखाएर रहेछ।
तपाईँलाई चाहिँ
ल गाइस ल खाऊ बेटा खाऊ।
आऊ ल म लेज ल्याइदिन्छु। हस् खै आँखा हेरेर त मलाई
ठिक छ, नर्मल देखेछ अहिले त। ल
टाउको दुखेको छैन है अहिले? अलिअलि दुखेछ।
एकैछिन हट्छ कि छैन अहिले त, मैले हेरेँ कि उता पनि रेसा रेसा रहेछ।
आउने बित्तिकै सुत भनेर छोडेको।
छैन त्यसरी, ठिक छ ठिक छ। यसको है यस्तो छ गाइस, के गर्ने, आफ्नो सम्पत्तिलाई चोट लाग्यो भनेपछि अब त्यही त हो, खुल्दुली हुन्न भन्न भइहाल्छ।
त्यस्तो किताब यति मोटो छ किताब, किताबको झड्काले हानेछ भने
एउटा त हात थिएन बिचरा, थाला फोन गरेर
आत्तिनु परेन। म त उहाँ हस्पिटल लैजाने भनेको एकछिन त।
अँ त्यही पनि अवस्था हेर, अब झ्याप्प आँखामा लाग्दाखेरि त त्यस्तो हुन्छ बाबु, आत्तिहाल्नु त हुँदैन, तर आत्तिनु पनि पर्ने हुन्छ फेरि आँखा जस्तो सेन्सिटिभ कुरा। चोर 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 मेरो चिया चोर।
खाँदैमा के हुन्छ र, मेरो जुठो खानु हुन्न?
चिया अब
कसले नखाए चाहिँ कुरा नि।
7 बजे चिया खुवाउने।
चिया भनेको जहिले पनि हो, रातभरि पनि चलिरहेको छ। बस पार्कतिर जानु त, लेक साइडमा जानु त, रातभरि चिया हुन्छ।
अँ चिया त चिया मात्र हो, चिया भनेको।
अनि चिया भनेको जहिले पनि एभर ग्रिन हो क्या, 24x7 our. मिठो भएको छ है।
अँ दामी भन्छ चिया पनि।
ल म माथि गएँ, चट्ट यहाँ पकाउने भात सिटी लाउनु लाग्छ।
अँ ल My friend बस्नु पनि दिन्न, एकछिन आएर रेस्ट गर्न पनि पाएको छैन, हेर्नुहोस् के गर्ने, खाना पकाउने फेरि आदेश आइजान्छ।
ए 2 बजीसम्म त तपाईँको कपडा धुँदै थिएँ म। ए बाक्लो बाक्लो ज्याकेटहरू कति मैलो भएको, न्यु इयर आहा कोही कपडा छैन। बाहिर उहाँ कति टाँगेर राखेको छु। कस्तो 2 घन्टा लाग्यो कपडा, त्यत्रो बाक्लो बाक्लो कपडाहरू एकैचोटि, पातलो कपडा पनि थिएन, सबै बाक्लो कपडाहरू।
सबै धोइदियो
अनि धोएँ नि
हुन नि कपडा यस्तो छ अब कपडाको हालत गाइस, यसरी
कपडा। यामा मोबाइलमा त ठिकै देखेछ, क्यामेरामा त ठिकै देखेछ। कस्तो जाडो भएर आज फेरि अलिक चिसो छ।
यस्तो छ। अलिकति काम गर् अलिक चिसो भएको छ गाइस अहिले चाहिँ। ल अब फेरि मलाई खाना बनाउने जिम्मेवारी आइपऱ्यो गाइस। सो
म माथि गएँ
ल जाउँ न त। अब यिनीहरूलाई
सिटी लाउँछु कि अब।
आज काटाङ कुटुङ केही खासै त्यस्तो केही समावेश त गर्न सकिएन। सो अलिकति अब हाउस गएको थिएँ, आशिक भाइ पेन्ट गर्दै थियो, उसलाई नि भेट्टाएँ। सो यस्तै छ है, अब काम गर्दा अगाडि बढ्नुपर्ने छ गाइस। खासै यस्तो उस्तो भनेर अब न्यु इयरहरू आउँदैछ, खै भिडियोहरू के के पस्कन सक्छु तपाईँहरूलाई कोसिस चाहिँ रहन्छ है, तर पनि अब जिम्मेवारी हुन्छ अनि फेरि दिउँसोभरि कतै जान पाइरहेको हुँदिनँ। सो अनि राति हुन्छ, राति त्यस्तै हो भिडियोहरू खासै त्यस्तो होइन, कन्टेन्ट भएको भन्दा नि क्यामेराले साथ दिइरहेको हुन्न, मोबाइलले साथ दिइरहेको हुन्न, धेरै कुराहरूसँग चाहिँ होइन सामना गर्दै हिँड्नु परिरहेको अवस्था चाहिँ छ। तर पनि अब मेरो युट्युबको कन्टिन्युटीलाई चाहिँ मैले होइन ब्रेक गर्न नचाहेको चाहिँ हो। अब यताउति घरकै अर्धाङ्गिनीसँग कटाङ कुटुङ र आफ्नो दिनचर्यालाई समेट्दै तपाईँहरूसँग चाहिँ होइन जोडिरहेको चाहिँ छु होइन। अब दिक्क पनि रह्यो होला यो भिडियो होइन, खालि त्यही टाइपको, तर एभ्री डे मैले आफ्नो होइन आफ्नो केही एक्सन्सहरूको चाहिँ तपाईँहरूलाई चाहिँ भिडियोहरू पस्किरहेकै छु। अनि त्यही हो, आफूलाई कमिटेड बनाएर अब यो शारीरिक दुखाइ यो होइन, अरू थकान यो चाहिँ ठाउँमै छ होइन, यिनीहरूलाई त साइड लाएर पुस गर्ने हो होइन, अनि आफूलाई पुस गर्दै लाने हो। अनि पुस गर्दै लग्यो भने अनि बल्ल होइन युज टु हुन्छ, अनि त्यहाँपछि इजी हुँदै आउँछ काम, जेसुकै होस् द्याट्स पनि छैन, त्यो चाहिँ एकदम इजी हुँदै आउँछ भन्ने कुरा चाहिँ हो। सो त्यही छ साथीहरू, आज लामो समयपछि आशिक शनि भेटघाट भयो। सो आशिक जुट्दै थियो तलबाट अलिकति कलरिङको काम, सो म पनि गएर अलिकति हात बटाउन पाएँ। सो यो भिडियोबाट म बिदा पनि माग्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, तल चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल, सिटी लाग्यो।